सबै खालका क्रिकेटबाट सन्यास लिएका शक्ति गौचनको सम्मानमा शनिबार टियु क्रिकेट मैदान यसरी गुन्जियो। एभरेस्ट प्रिमियर लिगमा पोखरा राइनोजको मार्की प्लेयरका रूपमा शक्तिले चितवन टाइगर्स विरुद्ध करियरकै अन्तिम बल खेले। नेपाली क्रिकेटमा शक्ति the power भनेर पनि चिनिने उनलाई सहकर्मी खेलाडी र समर्थकले सम्मानजनक विदाई गरे। क्रिकेट करियरको अन्तिम खेल खेलेपछि चितवन र पोखराका खेलाडीले शक्तिलाई गार्ड अफ अनर दिएका थिए। यस्तै उनीहरूले बोकेर मैदान परिक्रमा पनि गराएका थिए। मैदान परिक्रमा गराइरहँदा शक्ति भावुक पनि बनिरहेका थिए। मैदानमा खेलिरहँदा मात्र होइन, पछि पनि समर्थकले घेरिएका शक्तिलाई मैदानबाट बाहिर निस्कनै हम्मे हम्मे पर्यो। सन् 2002मा सिंगापुरमा भएको एसीसी ट्रफीमा ओमान विरुद्ध खेल्दै शक्तिले राष्ट्रिय टिममा डेब्यू गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक लिने पहिलो खेलाडी रहेका उनले नेपाली राष्ट्रिय टोलीमा 16 वर्ष बिताए। नेदरल्यान्ड्स विरुद्ध भएको पहिलो वान डे सिरिजलाई अन्तिम अन्तर्राष्ट्रिय प्रतियोगिता बनाएका शक्ति आफ्नो खेल जीवनलाई यसरी सम्झन्छन्।
अन्डर 17 2000मा बङ्गलादेशमा झन्डा बोकेको थियो। त्यतिखेर राष्ट्रिय गान बन्ने बेलामा चाहिँ एउटा भित्रैदेखि एउटा अन्तरात्माले नै भन्यो कि तैँले नेपालको लागि के गर्नुपर्छ, त नेपालको लागि नै बनेको हो। त्यसले गर्दा क्रिकेट नै तेरो एउटा दिशा हो, जसले गर्दा चाहिँ अगाडि गएर चाहिँ आफ्नो देशको, आफ्नो फ्यामिलीको र आफ्नो लागि पनि एउटा ठाउँ बनाउन सक्छ देशमा। देशको जनताले जुन क्रिकेट फ्यानहरू छ, वेलविसरहरूले चाहिँ जुन माया र ममता दिएको छ, I think त्यो चाहिँ सायद मलाई लाग्छ कि एउटा आफूले एउटा प्राउड गर्ने कुरा हुन्छ कि सायद मैले केही गरेछु देशको लागि।
सन् 1999मा पहिलो पटक नेपालको जर्सीमा क्रिकेट मैदान उत्रिएका शक्ति गौचनले आजबाट घरेलु क्रिकेटबाट पनि सन्यास लिएका छन्। झन्डै 19 वर्ष क्रिकेटमा बिताएका उनले आज यसै टियु क्रिकेट मैदानमा आफ्नो करियरकै अन्तिम बल फालेका छन्। शक्ति गौचनले 19 वर्ष नेपाली क्रिकेटमा पुर्याएको योगदानको सदैव कदर हुनेछ। नेपाली क्रिकेट समर्थक र नेपाली क्रिकेटले उनलाई सदैव सम्झनेछ। क्यामेरामा गुन्जन राजगिरीका साथ सोनिका आर्याल, किर्तिपुर।